नारायण। एकादशी, आज वरुथिनी एकादशी पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु र आज एकादशी महिमा वर्णन गर्नेछु। जय श्री राधे, जय श्री कृष्ण। ओम श्री परमात्मने नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। ॐ श्री परमात्मने नमः। अथ श्री वैशाख कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। पहिला पारायण गर्नेछु, तत्पश्चात कथा गर्नेछु, धैर्य गर्नुहोला। युधिष्ठिर उवाच वैशाखस्यासिते पक्षे किं नामैकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच सौभाग्यदायिनी राजन्निह लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना मयि चैव वरुथिनी वरुथिन्यव्रतेनैव संख्या भवति सर्वदा पापानि च भवति सौभाग्य प्राप्तिरेव च दुर्भाग्यपि करोत्येषां त्रिसौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। सर्वपापहराणीनां गर्भवासा निकृन्तनी वरुथिन्यव्रतेनैव मान्धाता स्वर्गतिं गता। धुन्धुमारदयाश्चान्ये राजानो भवस्तथा ब्रह्मकपाल निर्मुक्तो बभूव भगवान् भव। 10 वर्ष सहस्राणि तपस्तप्यन्ति यो नरा तत्तुल्यं फलमाप्नोति वरुथिन्यव्रतादपि। कुरुक्षेत्रे रविग्रहे स्वर्णभारं ददाति य तत्तुल्यं फलमाप्नोति वरुथिन्यव्रतान्नर। श्रद्धावान् यस्तु कुरुते वरुथिन्यव्रतं नर वाञ्छितं लभते सोऽपि इह लोके परत्र च। पवित्रा पावनी येषां महापातकनाशिनी भुक्तिमुक्तिप्रदा येषां कर्तॄणां नृपसत्तमः। अश्वदानं नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानं भूमिदानं तिलदानं ततोऽधिकम्। ततः सुवर्णदानं तु अन्नदानं ततोऽधिकम्। अन्नदानात् परं दानं न भूतो न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम। धनुदानं तत्तुल्यम् इत्याह भगवान् स्वयं प्रोक्तेभ्यः सर्वदानेभ्यः विद्यादानं विशिष्यते। तत्फलं समाप्नोति नर कृत्वा वरुथिनीं कन्यावित्तेन जीवन्ति ये नरा पापमोहिता। ते नरा नरके यान्ति यावदा भूसम्प्लवं। तस्मात् सर्वप्रयत्नेन ग्राहं कायकाधनम्। यस्य गृहादिलोभेन कन्यां कृत्वा च तद्धनं शून्यजन्मनि राजेन्द्र ओर्तुर्भवति निश्चितं। कन्यावित्तेन तदत्तां पथाशक्तिं स्वलङ्कृतं तत्पुण्यसङ्ख्यं कर्तु हि चित्रगुप्तो न वेत्लयम्। तत्फलं समाप्नोति नर कृत्वा वरुथिनीं कांस्यां मांसं मसुनान्नं चणकान् कोद्रवांस्तथा शाकमपरान्नं पुनः भोजनमैथुने वैष्णव व्रतकर्ता च दशम्या दश व्रजेत्। दूतक्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परपवादं वैशून्यं पति सहस्रभाषणम्। क्रोधं चैवानृतं वाक्यं एकादशं च विवर्जयत् काश्यमांसं सुरांसक्षैरं वितथभाषणं व्यासनं च प्रयागं च पुनर्भोजनमैथुने शरं तैलं प्राणं च द्वादशं परिवर्जयेत्। अनेन विधिना राजन् विधिना वैर्वरुथिनी सर्वपापक्षयं कृत्वा दत्त्वा प्रान्ते क्षयं गतिं। रात्रं जागरणं कृत्वा पूजितो यैर्जनार्दन सर्वपापविनिर्मुक्तास्ते यान्ति परमां गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापविरुभिः छपारिता यद्वितैर्नरदेव वरुथिनीम्। पठनाश्रवणा राजन् गोसहस्रफलं लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। इति श्री भविष्य उत्तरपुराणे वैशाख कृष्णे वरुथिन्ये एकादशी व्रतमाहात्म्यं सम्पूर्णम। हरि ओम तत्सद, हरि ओम तत्सद, हरि ओम तत्सद। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब मैले एकादशीको महत्व बताउनेछु, महिमा बताउनेछु। आज वरुथिनी एकादशी, हजुर सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज वैशाख कृष्ण एकादशी, वरुथिनी एकादशी, र यहाँ भगवान श्री कृष्ण र युधिष्ठिरको संवाद रहेको छ यो एकादशी महात्म्यमा। यहाँ युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ, भगवान श्री कृष्णले बताउनु भएको छ। युधिष्ठिरले यहाँ प्रश्न गर्न लाग्नु भएको छ, हे भगवान, वैशाखस्य पक्षे किं नाम एकादशी भवेत्, महिमानं कथय मे वासुदेव नमोस्तुते। हे वासुदेव, हे भगवान श्री कृष्ण, अब मलाई बताउनुहोस् कि वैशाखको यो कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यी एकादशीको व्रत विधि के हो, यस विषयमा जान्ने इच्छा छ भनेर यहाँ प्रश्न गर्नुभएको छ। सौभाग्यदायिनी राजन्निह लोके परत्र च वैशाख च कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी। वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो वरुथिनी एकादशी। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापानि च भवति सौभाग्य प्राप्ति च। आजको एकादशी गर्नाले के फल मिल्छ त भने सौभाग्य, जसलाई धन धान्य इत्यादिको आवश्यकता पर्दछ, सम्पूर्ण पाप नाश भएर सम्पूर्ण सौभाग्य प्राप्ति हुन्छ। दुर्भागापि करोतेनां त्रि सौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्ति प्रदायिनी। के सम्पूर्ण पापलाई नाश भएर आज एकादशीको व्रत गर्नाले दुर्भाग्य स्त्रीले आज एकादशी व्रत गरिन् भने पनि सौभाग्य प्राप्त हुन्छ र यो भोग र मोक्ष प्राप्त हुन्छ आजको एकादशी व्रत गर्नाले। आज अत्यन्तै परम पवित्र एकादशी वरुथिनी नामकी एकादशी परेकी छिन्। बोली एकादशी माता की सर्व पापहरा नृणाम गर्भवासिनी कीर्तनी वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गता। जुन यो मनुष्यहरूले मुक्ति दिने वाली आजकी एकादशी सर्व पापहरा नृणाम भनेका मानिसहरूलाई सम्पूर्ण पाप क्षय गराउने वाली आजकी एकादशी जुन वरुथिनी एकादशी, यो मान्धाताले एकादशी गर्नुभएको थियो। सूर्यवंशी राजा मान्धाताले वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गता, मान्धाता स्वर्गमा जानुभएको थियो। एकादशी व्रत आरम्भ गरेर जुन धुन्धुमार आदि गरिएका राजाहरूले पनि आजकै यो एकादशी व्रत आरम्भ गरेका थिए। धुन्धुमार राजा नभवस्तथा ब्रह्मकपाली निर्मुक्तो बभूव भगवान भव। जुन ब्रह्मकपालीबाट विमुक्त भएका थिए, यो एकादशी आजको एकादशी व्रत गरेर ती मान्धाता नाम गरेका राजा र धुन्धुमार नाम गरेका राजा ब्रह्मकपालीबाट मुक्त भएका थिए। ब्रह्मकपाली निर्मुक्तो बभूव भगवान भव भव भनेका भगवान शंकरका दिव्य धामलाई प्राप्त गरेका थिए। 10 वर्ष सहस्राणि तपस्तप्यन्ति यो नर तत्तुल्य फलमाप्नोति वरुथिन्या व्रतादपि। जसले 10,000 वर्षसम्म यो एकादशी व्रत आरम्भ गर्दछ, मनुष्यले गर्यो भने जो फल मिल्दछ यो वरुथिनी जुन 10,000 वर्षसम्म तप गरेको फल आजकी एकादशी व्रत गर्नाले मिल्दछ। 10 वर्ष सहस्राणि तपतप्यन्ति तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। आजकी एकादशीको व्रत गर्नाले 10,000 वर्षसम्म तप गरेको फल आजको एकादशी गर्नाले मिल्छ। कुरुक्षेत्रे रविग्रहे स्वर्णभारं ददाति तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतान्नर। कुरुक्षेत्रमा रविग्रहे भनेको जुन ग्रहण लागेको हुन्छ, ग्रहणका समयमा गएर कुरुक्षेत्रमा स्वर्ण दान गर्नाले जुन फल मिल्छ तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतन्नर। जुन आजको व्रत गर्नाले त्यही फल मिल्छ। श्रद्धायास्तु कुरुते सदायस्तु श्रद्धावान कुरु यस्तु कुरुते वरुथिन्या व्रत नर वाञ्छितं लभते सोपि लोके परत्र च। जसले श्रद्धापूर्वक यो यो एकादशी आजकी एकादशी व्रत आरम्भ गर्दछ भने वाञ्छितम फलम फल लभते सोपी इहलोके परत्र च, यो लोक र परलोक दुवै सुध्रिन्छ जसले आजकी वरुथिनी नाम गरेकी एकादशी व्रत गर्दछ। पवित्रा पावनी एषा महापातक नाशिनी भुक्ति मुक्ति प्रदा एषा कर्तृणां नृपसत्तम। मनुष्यहरूका लागि, नृप भनेका मनुष्यहरूका लागि पवित्र पावनी एषा महापातक नाशिनी, महापातकलाई पनि नाश गर्ने वाली परम पवित्र परम पावनी आजकी एकादशी भुक्ति मुक्ति प्रदा एषा, भोग र मोक्ष एकैचोटि प्रदान गर्ने वाली आजकी एकादशी व्रत उत्तम मानिएको छ। जसले अनन्त जन्मसम्म अरू तप गरेको छ भने पनि आजकी एकादशी व्रत गर्नाले सम्पूर्ण ती व्रतलाई काटेर आजकी एकादशी उत्तम मानिन्छ। अश्वदानं नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानं भूमिदानं तिलदानं ततोधिकम। यहाँ दानको महिमा बताइएको छ कि अश्व भनेको घोडा दान गर्नुभन्दा हात्ती दान गर्नु श्रेष्ठ मानिएको छ। अश्वदान नृपश्रेष्ठ गजदानं विशिष्यते, गज भनेको हात्ती दान गर्नु चाहिँ उत्तम मानिएको छ। गजदानात् भूमिदानम, गज हात्ती दान गर्नुभन्दा पनि उत्तम दान चाहिँ के हो त भने भूमिदान हो। त्यो भूमिदान भन्दा पनि उत्तम दान के छ त भने आजकी एकादशीमा एकादशी तुलसी तिलको दान भन्ने जुन उक्ति छ, तिल दानम ततोधिकम, त्यहाँभन्दा पनि बढी दान गर्ने उत्तम चाहिँ आज कालो तिल दान गर्नाले उत्तम फल मिल्दछ। तथा सुवर्ण दानम ती अन्नदानम ततोधिकम अन्नदान परम दानम न भूतम न भविष्यति। त्यो तिल दान भन्दा श्रेष्ठ दान के छ त भने सुवर्ण दान छ। सुवर्ण भन्दा पनि बढी उत्तम दान भनेको अन्नदान हो। किन अन्नदान किन श्रेष्ठ छ त भने अन्न बिना प्राणी बाँच्न सक्दैन। हामीहरूको आहार सम्पूर्ण अन्नमै हाम्रो प्राण गएर बसेको हुनाले अन्नदान चाहिँ श्रेष्ठ दान हो। सुवर्णदान तिलदान भन्दा अन्नदान श्रेष्ठ, सुवर्णदान श्रेष्ठ, सुवर्णदान भन्दा अन्नदान श्रेष्ठ, त्यहाँभन्दा पनि बढी त्यो अन्नदान भन्दा बढी श्रेष्ठ दान अरू कुनै छैन। अन्नदान परम दानम न भूतम न भविष्यति, न पहिले थियो न पछि हुनेछ। अन्नदान चाहिँ त्यति श्रेष्ठ छ, किनभने प्राणीहरूको प्राण रक्षा गर्दछ हामी सम्पूर्ण जीवात्माहरूको अन्नले। त्यसै हुनाले श्रेष्ठ मानिएको छ अन्नदानलाई। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तमम्। अब यहाँभन्दा पनि श्रेष्ठ दान अर्को दान रहेको छ, त्यो चाहिँ पितृ मनुष्यहरूका लागि पितृ पनि खुसी हुन्छन्, मनुष्य पनि अत्यन्तै परम पवित्र हुन्छ त्यो कन्यादान गर्नाले। कन्यादान यो अरू सम्पूर्ण दानभन्दा श्रेष्ठ मानिएको छ। धेनुदानं तत्तुल्यं मिथ्या भगवान स्वयं प्रोक्तेभ्यो सर्वदानेभ्य विद्यादान विशिष्यते। अब कन्यादान भन्दा श्रेष्ठ दान के चाहिँ रहेको छ त भने गाईदान श्रेष्ठ छ, गाईदान भन्दा पनि श्रेष्ठ विद्यादान। विद्यादान गर्ने जसले अरूलाई ज्ञान दिन्छ त्यो चाहिँ उत्तम श्रेष्ठ दान हो। प्रोक्तेभ्य सर्वदानेभ्य सम्पूर्ण दान भन्दा विद्यादानं विशिष्यते, विद्यादान चाहिँ अत्यन्तै श्रेष्ठ मानिएको छ। तत्फलं सममाप्नोति नरम कृत्वा वरुथिनीं कन्या वित्तेन जीवन्ति ये नरा पाप मोहिता। आजकी एकादशी व्रत गर्नाले सम्पूर्ण महापातकहरू नाश हुन्छ। हामीले जति कर्म गरेका छौँ, कर्म गर्दा हामीहरूका त्रुटि भएका छन्, सम्पूर्ण पापलाई नाश्ने आजकी एकादशी वरुथिनी एकादशी। ते नरा नरके यान्ति यादवा भू सम्प्लवं तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कायकाधनम्। यो शरीर, यही शरीरले आजको व्रत गर्नु उत्तम मानिन्छ। त्यसै हुनाले सम्पूर्ण व्रतहरूमा श्रेष्ठ, तिथिहरूमा श्रेष्ठ एकादशी तिथि। यस गृहाणि लोभेन कन्यां कृत्यं ततद्धनं शून्य जय जन्मनि राजेन्द्र वरतु भवति निश्चितम्। के कन्यादान चाहिँ कस्तो भने कसैले कन्यालाई बिक्री गर्दछ, कन्यालाई दान गरेर त्यहाँबाट धन लिन्छ भने त्योभन्दा पापी संसारमा कोही छैन। कन्यां वित्तेन यद्दत्तात् पथाशक्तिं स्वलङ्कृतं तत्पुण्य संख्यं कर्तुं हि चित्रगुप्तो न वेत्लयम्। त्यो चाहिँ महापापी मानिएको छ जसले कन्यालाई बिक्री गर्दछ।
कन्यालाई धन लिएर दिन्छ जसले भने त्यो चाहिँ महापापी। तत्फलम समाप्नोति नरम कृत्वा वरुथिनीं कांस्य मांसम असुरान्नम चणकम कोद्रवांस तथा। आज एकादशीका दिन के के आहार गर्नु हुँदैन त भने काँसको भाँडामा खानु हुँदैन, काँसको भाँडामा भोजन गर्नु हुँदैन, मांस भोजन गर्नु हुँदैन, मुसुराको दाल भोजन गर्नु हुँदैन, चना खानु हुँदैन, कोदो खानु हुँदैन, मह खानु हुँदैन, अर्काको घरको अन्न खानु हुँदैन, त्रिप्रसङ्ग गर्नु हुँदैन। दशमीका दिनदेखि नै यति कुरा वर्जित छन् एकादशी व्रत गर्नका लागि। जसले एकादशीमा दशमीका दिनदेखि नै यी 12 कुरा नगरोस् कि अरू पैशून्य भनेका अरूका परापवादम पैशून्यम पतित सहभाषणम, अरूको निन्दा नगर्नु, कसैको पनि चर्चा नगर्नु, किनभने अरूको जुन पाप छ त्यो पाप आफूलाई सर्छ। अरूको विषयमा कुरा नगर्नु, नसुत्नु एकादशीको दिन, दुर्गा गिरा जुवा तास नखेल्नु, तामुल भनेको जुन पान आदि इत्यादि नखानु, दतिउनले दाँत नमाज्नु त्यस दिनमा। यहाँ 12 कुरा बताइएको छ एकादशीमा गर्न नहुने कुरा। जुवा नखेल्नु, शयन नगर्नु, पान नखानु, दतिउन नगर्नु, अर्काको निन्दा नगर्नु, अर्काकोलाई कुरा नलगाउनु, यो फलानु यस्तो भनेर कुरा नलगाउनु, निन्दा नगर्नु, र पतिसँग पनि नबोल्नु, मौन रहनु, क्रोध नगर्नु, मिथ्या वाक्य नबोल्नु एकादशीको दिन। यति कुरा 12 कुरालाई वर्जित मानिएको छ। क्रोधम चैवानृतम वाक्यम एकादशम विवर्जयत् कांस्यम मांसम असुरम चं क्षौद्रम वितथ भाषणम। कि काँसको भाँडामा नखानु, मह नखानु, मासु नखानु, मिथ्या भाषण नगर्नु, व्यायाम परिश्रम अर्काको भोजन नगर्नु, त्रिप्रसङ्ग नगर्नु, कपाल नकाट्नु, तेल नलगाउनु, अर्काको अन्न नखानु, यति कुरा एकादशीमा वर्जित मानिएका छन्। हे राजन, हे युधिष्ठिर, यो विधिले यो व्रत आरम्भ गर्नु। अनेन विधिना राजन विहितां यैर्वरुथिनीं सर्वपापक्षयं कृत्वा दद्या प्रान्ते क्षयं गतिं। जसले आजकी एकादशीको व्रत विधिपूर्वक धारणा गर्दछ भने उसका सम्पूर्ण पापहरू नाश भएर विष्णु लोकलाई प्राप्त गर्दछ। तस्मात् सर्वप्रयत्नेन कर्तव्य पाप भीरुभि क्षपारितनयद्भितैर्नरदेव वरुथिनीं। पाप गर्नमा हामीलाई डर लाग्नु पर्दछ, पाप गर्नका लागि हामी डराउनु पर्दछ। सर्व प्रयत्न गरेर भए पनि पाप गर्नपट्टि हाम्रो मन जान लाग्यो, मनले पापको सम्झन लाग्यो भने हामीले परमात्मालाई सम्झनु पर्छ। यो मनले त तल तल नचाहिँदो मात्रै सोच्दछ, त्यसै हुनाले यो मनलाई परमार्थमा लगाउनु पर्छ। परमार्थ सम्झ्यो भने हाम्रो सम्पूर्ण दुःख चिन्ता पीडा नाश हुन्छ। हामीले आनन्द भनेकै परमात्मालाई राख्नु, त्यो मनमा परमात्मालाई बसाउनु। मनमा त संसार बसेको छ, घर बसेको छ, छोराछोरी बसेका छन्, कुल कुटुम्ब बसेको छ। यी सम्पूर्ण कुरालाई हटाएर परमार्थ बाहेक त्यो मनमा अरू चिज राख्नु हुँदैन। त्यसले मात्र हामीलाई सन्तोष दिन्छ, आनन्द दिन्छ, अरूबाट पीडा हुन्छ। त्यसै हुनाले त्यो मनलाई खाली गर्नुपर्छ। यो अन्तःकरणमा मन, बुद्धि, चित्त, अहंकार, यो चारवटाको एउटै समष्टिगत भाँडोलाई अन्तःकरण भनिन्छ। त्यो अन्तःकरण चाहिँ सात्विक अन्तःकरणबाट परमार्थ प्राप्त हुन्छ, आत्मालाई चिन्न चाहिँ सकिन्छ। त्यही अन्तःकरण नजिक भएको आत्मालाई चिन्न नसकेर हामी जगतपट्टि फर्केका छौँ। वास्तवमा यो सम्पूर्ण कुरा त मनको विलास भनेर बताइएको छ। तस्मात् सर्वप्रयत्नेन कर्तव्य पाप भीरुभि क्षपारित तनयत भीतैर्नरदेव वरुथिनीं। वरुथिनी एकादशी व्रत आरम्भ गरोस्, त्यसका सम्पूर्ण पापहरू नाश भएर दिव्य धाम वैकुण्ठ धाम प्राप्त गर्दछ। पठना श्रवणात् राजन गोसहस्र फलम लभेत् सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते। कि यो जसले एकादशीका दिन एकादशीको महिमा पठनात् पढ्दछ, श्रवणात् सुन्दछ, हे राजन, त्यसले गोसहस्र फलम लभेत्, सहस्र गाई दान गरेको फल आजकी एकादशी व्रत गर्नाले मिल्दछ। सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते। आजकी एकादशीको व्रत गर्नाले विष्णु लोक प्राप्त हुन्छ भनेर यो एकादशी महात्म्यको यो भविष्य पुराण अन्तर्गतको यो एकादशी महात्म्यमा अन्त्यमा यसरी भगवानको वैकुण्ठ धामलाई प्राप्त गर्दछ आजकी एकादशी भनेर यहाँ वर्णन गरिएको छ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। एकादशी महिमा समाप्त भएको छ। हजुरहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सुख होस्, दुःख कहिल्यै नपरोस्, रोगको निवारण होस्। भगवान श्री कृष्ण भगवान बाहेक हाम्रो सहारा अरू कोही पनि छैन। बोलिए एकादशी माता की जय, श्री कृष्ण जय हो, वैदिक सत्य सनातन धर्म की जय हो, राष्ट्रदेव पशुपतिनाथ भगवान की जय जय हो।